यो हो कतिवटा लड एन्ड हडी भने जस्तो, मोटु पातलु भने जस्तो, त्यस्तो चाहिँ न।
त्यही हो।
आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामी 120 किलो हुनुभएका कृष्ण दाजुलाई भेट्नका लागि देवघाटमा जाँदैछौँ र उहाँले भन्नुभयो कि म भिमबिकालाई सहयोग गर्न चाहन्छु र उहाँले भिमबिकालाई सहयोग गर्नका लागि हाम्रो टिमसँग भिमबिका भएको ठाउँमा हामी गयौँ र उहाँले भिमबिकालाई विभिन्न कपडाहरू दिएर सहयोग गर्नुभयो। बुझ्दै जाँदा भिमबिका र उहाँ नातेदार समेत पर्नुहुने रहेछ। आउनुहोस्, यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोस्।
ल ल हेर्नु नि, यिनीहरू खालि मुनासँग बिहा गर्ने रे भने के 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 भने हाल्यो नि, हेर्नु भने खालि गीत
भिम दाई नमस्कार, बस्नु। लिनु ल, यो तपाईँको लागि।
ए हो,
ल लगाउनुहोस्।
लाग्ने त
ल लाउने भिम दाई।
लगाइदिनु न,
बाह्र नसक्नु मान्छे पर्दैन।
पछि लाउनुहुन्छ कि अहिले लाउनुहुन्छ?
होइन अहिले लाउनु।
ल लगाउनुहोस्।
लगाइदिनु।
म केही बोलौँ?
यता बसेर
ए म त सानो हुन्छ
भित्र मोटो छ नि त भित्र।
सानो भयो भित्र कपडा।
होइन, यो नभने सानो
ल बस्नु।
होइन भिम दाई धेरै मोटो हुनुहुन्न नि त तपाईँ, ठिक्क भएको त।
भएन,
जाडो भयो भिम दाई?
जाडो त भएन, सानो भएन।
जाडो भएन? अलि त आउनु नि त।
बस्नु नि, हामी मिलाउँछु नि त
ए ल राम्रोसँग मिलाउनु। अनि भन्नु हजुरहरू चाहिँ दुईजनै देवघाट क्षेत्रकै हुनुहुन्छ होइन?
हजुर, हामी देवघाट क्षेत्रकै र उहाँ र म जबबाट म देवघाट आएँ तबबाट नै हामी चिनजान छौँ र एउटा हाम्रो रिलेसन मित्र नाता पनि पर्छ।
हजुर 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 हजुर
उहाँ मेरो जेठान पर्नुहुन्छ, मेरो श्रीमतीको
हजुर हजुर।
काका,
काका पर्नुहुन्छ। पहिलाको उहाँको गाउँ र मेरो श्रीमती जन्मेको ठाउँ एकै ठाउँ हो,
एकै ठाउँमा हामी भाँडाकुटी खेल्छौँ।
भाँडाकुटी खेल्थ्यो। अनि त्यही पहिलेबाट चिनजान छ र त्यही हो। अब मेरो अटोमा पनि चढ्ने प्यासेन्जर मेरो कस्टमर नै भन्नु पऱ्यो, बेला बेला चढिराख्नुहुन्छ।
ए ए
हामी दुइटा त्यस्तो केही नर्मल छौँ, हामी त्यस्तो एकअर्काको लागि त्यस्तो ऊ छैनौँ होइन। अब ऊ यस्तो छ, म यस्तो छु। अब यसो हेर्दाखेरि सँगै राखेर हेर्दाखेरि तपाईँहरूले के देख्नुहुन्छ होइन, त्यो हो।
भनेपछि पहिला सानै हुँदाखेरि खेल्नुहुन्थ्यो तपाईँहरू दुईजना?
भिम दाइले पहिले चिन्नु भएको थियो,
म होइन, मतलब मेरो श्रीमती र ऊ काका के अरे दाजुबहिनी पर्छ कि नाताले, मित्र नाता भन्ने बुझ्नुहुन्न, मित साइन हो, मित साइनोमा पर्छ त्यस्तो हो।
ए
नर्मल उहाँ मेरो लागि नौलो होइन कि, म उहाँको लागि नौलो होइन भन्नु खोजेको थियो।
ए ए भनेपछि तपाईँ
अनि र उहाँलाई भेट्दा कस्तो लाग्छ भनेर तपाईँले प्रत्येक सोध्नुभयो भने केही चाहिँ लाग्दैन। हामी एउटै जस्तो एकै ठाउँ साथी जस्तो एकै ठाउँको, उहाँ यस्तो म यस्तो छु।
साथी जस्तो भनौँ न।
अब मान्छेले उहाँलाई पनि देखेपछि धेरै रमाउँछन्, हाँस्छन्, मलाई पनि त्यस्तै हो, मलाई देखेर पनि त्यस्तै रमाउने हाँस्ने।
हो त्यही हो,
अब
अनि त्यसपछि चाहिँ हजुर,
अनि के भन्नु ल भन्नुहोस्, के भन्नु पऱ्यो?
तपाईँ अटो चलाउनु हुँदो रहेछ,
अनि तपाईँले चाहिँ भिम दाईलाई चाहिँ बेलुका घरसम्म पुर्याइदिन्छु।
पुऱ्याइदिन्छु बेला बेलामा। उसले नभ्याए जस्तै ऊ जान भ्याएन, राति परेको हुन्छ, तिथि सिथि चढेको बेला ऊ अब यतै अब देख्नुहुन्छ कहिले कहाँ कहिले कहाँ बसिरहेको हुन्छ।
हजुर
अब उसलाई डोनेसनहरू यताउता दिन्छन् मान्छेले धेरै होइन।
हजुर।
त्यस्तोमा कहिले कहिले राति पर्छ तिथि सिथि चलेको बेलामा, अनि त्यति बेला पुऱ्याइदिन्छु मैले।
ए अनि भिम दाईले चाहिँ उहाँको घर खाना खानुभयो कि खानु भएन अहिलेसम्म?
छैन
ए घर चाहिँ जानु।
म कतै नि खानु, मेरो घरदेखि त अहिले कतै
खानुहुन्न उहाँले साँच्ची नै कति त्यो खायो भने चिया पाउरोटी उहाँले खाने भनेको।
ए किन त्यस्तो भिम दाई?
लुगा कस्तो लाग्यो भने
अनि यो लुगा कस्तो लाग्छ त भिम दाई तपाईँलाई?
ठिकै लाग्यो,
ठिकै लाग्यो कि राम्रो लाग्यो? दाइले माया गरेर लिएर आइदिनु भयो अनि भिम दाईलाई
झिल्के देखिनु भयो।
एकदम दामी देख्नु भयो भिम दाई त। कस्तो लागिरहेको त उहाँले चाहिँ नि लुगा लिएर आइदिँदाखेरि आज तपाईँलाई?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। अहिले त ठिकै भयो भन्नु भयो नि त फेरि।
अब उहाँहरूको भनाइमा यसरी मागेर बस्न भएन अरे, अनि अब घरै बस्न पर्यो अरे, तपाईँलाई यस्तो अब केही चित्त नबुझ्दो छ भने भन्न सक्नुहुन्छ अरे उहाँहरूले।
अनि भिम दाईले अनि अस्ति नै त्यो तौल जोख्ने कुरा थियो नि तपाईँसँग, त्यो चाहिँ खै त अहिले?
अहिले मलाई काम लागेन, बेचिदियो। अस्ति उनीहरूले लानु एउटाले मोटरसाइकल हानेर छुटाइदियो, एउटा चाहिँ लानु।
बेचे त होइन,
अब मैले हेर्नै जान्दिनँ के काम।
तपाईँले हेर्न नजानु र जसले लिएर आउनुभयो त्यो उसैले लिएर जानुभयो।
त्यो कसै अरूलाई दिनुहुन्छ भनेर लिएर जानुभयो।
अँ हो,
मन थियो
अनि त्यहाँबाट राम्रो पैसा कमाउनु भएको थियो तपाईँ त हुँदाखेरि?
ठिकै थियो।
जोख्न खासै त आउँथेन मान्छेहरू,
ए आउँथेन खासै?
उहाँलाई जोख्न भन्दा पनि उहाँलाई हेर्न चाहिँ धेरै मान्छेहरू आउनुहुन्थ्यो, त्यतैबाट हुन्थ्यो।
हो ठिक, त्यही हो, ठिक हो।
क्या गरेर गाई नुहाएर आइज, गर्छ। दाँत मोल्नु पर्छ पर्दैन नि, उसले कुखुराको खुट्टाले मोल फेरि के भन्छ।
पर्दैन। अहिले
अहिले नि घर गएर त्यो सुरबल मिल्छ त,
मिल्दैन।
बाङ्गो नभने सिधा बस, अलि यस्तरी के ह्यान्डसम बनेर हो त्यसरी। ले फेरि म तरुनी हो अङ्गल हाले। ल अब यो लगा, अब यो त फ्याँक्दै हुन्छ। ले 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 अब लिएर फेरि
भिम दाई भन्दा दाइको भुँडी ठुलो छ।
भिम दाईलाई अब भुँडीभित्र हालेर राख्नुपर्छ।
यो चाहिँ मलाई
दाइलाई चिनेखा त? उहाँ भिम विकको भाइलाई चिनेखा त?
चिने नि
को होला भन त?
को हो त?
अन्त म त दाइ
मरे
ए जय
ज्वाइँ के भन्छ यसले?
मेरो छोरी ल्याउनु भएको
ल भयो भयो,
भएन।
के गर्न मन लाग्यो भिम दाईलाई?
के गर्नु पऱ्यो भिम दाइ? आकाङ्क्षा यो फ्याँकिदिन्छ
स्टिकर फाल्नु पर्यो होइन?
स्टिकर कसले फालिदिन्छ ल?
यो कहाँ राख्ने यस्तो नि, छिटो छिटो लिएर फ्याँक्दैन ल, डस्टबिनमा हालिदिने यो।
बलियो छ
ल अर्को के लाउने हो भिम्बिकाले?
अहिले यसरी ए
भिम दाई त हिरो अब।
अहिले
अनि भिम दाईको त डल्ली केटी खै त? अनि अस्ति नै इन्टरभ्यू आएको थियो नि एउटा, खै बिहा नि भनेको?
अस्ति बिहानी भने केटी खै
के भन्नु, माया गरिदिनु होला उहाँलाई, मलाई पनि सबैले। अब मैले त पहिला पनि भनिसकेको छु धेरै कुराहरू।
हजुर
अब हजुरहरूले उहाँलाई भेट्न जाउँ भन्यो भएर अनि यसरी भन्यो भएर म आएँ होइन। आएर अब कस्तो छ के छ भन्नुभएको थियो। अब उहाँ नि अब यति बेलाको धेरै सारा विश्वले चिन्छ उहाँलाई झन् होइन। अब म पनि बिस्तारै अब धेरैले तपाईँहरू सबैले धेरैले चिनिसक्नुभयो। मैले आफ्नो कुरा राखिसकेको छु पहिला पनि। अब मेरो लागि यो ज्यान घटाउनको लागि अब त्यतै कतै केही सल्लाह सुझाव छ भने दिनु होला।
हो त्यही
नराम्रो कुराहरू चाहिँ नराम्रो नसोधिदिनु होला होइन। हाँसोको पात्र हाँसी मजाक त्यस्तो चाहिँ नराम्रो नसोध। अहिले त झन् ऊ मसँग भयो भन्दैमा फेरि यो हो कतिबाट लड एन्ड हडी भने जस्तो, मोटु पातलु भने जस्तो, त्यस्तो चाहिँ नसोधिदिनु होला कसैले।
त्यही हो।
हजुर।
यसले ठुलो गिलासमा दियो भने एकदम
गयो।
यही धेरै भएर पनि फरक पर्दैन। मैले तपाईँलाई अघि भनेको थिएँ,
यहीँ गर नि।
अघिको जस्तै भनेर छुट्टै क्या। अनि ल तिमीलाई भेट्न हामी तिमीलाई लिएर गयौँ भेट्नलाई भनेर।
हेलो, हेर्नु यहाँ फोटो खिच्न आएको क्या नि हो? के भन्नुभयो? ए आउनु आउनु गरेर हालिन्छ नि त्यो उसले। ए 4-5 जना आउनु भयो यहाँ, तपाईँसँग सोधेँ म त म दिन्छु, न त दिन्न।
लौ भिम दाई लौ न।
हेलो दिदी, हजुर।
दिदी
ल ल ल ल नानी, ल ल ल, हेर्नु नि यिनीहरू खालि मुनासँग बिहा गर्ने रे भने के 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 भने हाल्यो नि, हेर्नु भने अलिक विद्या।
कुरा सुन्नुभयो त तपाईँले?
त नि अरू नराम्रो कुरा भने यो त फोन गरेर सबै भन्नु भयो।
केही हुँदैन कि है, रिसाउनु हुँदैन नि, तपाईँ पनि रिसाएर बोल्यो भने मान्छे नराम्रो भन्छ, त्यस्तो रिसाउनु हुँदैन है।
ल ल ल ल
ल दाइ, ल ल, उहाँहरूले जिस्काउनु भयो कि के भन्नुहुन्छ है दाइ?
ल ल ल ल ल।
राख्दिनँ।
ल राखिदियो, ल भनेपछि राखिदियो नि।